जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपालको राजनीतिक यात्रा कुनै स्थिर चित्र होइन, निरन्तर बदलिँदो चलायमान दृश्य हो, जहाँ सत्ता, विचार र संस्थाहरू एउटै रफ्तारमा अघि बढ्दैनन्। यहाँ परिवर्तनका नारा बारम्बार दोहोरिन्छन्, तर ती नारा र जनजीवनको वास्तविकता बीचको दूरी समयसँगै झन गहिरिँदै गएको देखिन्छ। संविधान, नीति र शासन संरचनाहरू कागजमा जति बलिया देखिन्छन्, व्यवहारमा त्यति नै प्रश्नको घेरामा पर्ने अवस्था पनि रहँदै आएको छ। निर्णय गर्ने केन्द्रहरू सानो घेरामा सीमित हुने र त्यसको असर व्यापक जनताले भोग्नुपर्ने यो संरचनागत यथार्थले नेपाली लोकतन्त्रको अभ्यासलाई निरन्तर परीक्षण गरिरहेको छ। मिडिया, राज्य र नागरिक अपेक्षा बीचको त्रिकोणीय सम्बन्धले कहिले सहकार्य, कहिले टकराव र कहिले मौन सहनशीलतामा बाँडिँदै अघि बढे पनि दशकौंको अभ्यासपछि पनि यसको स्थायी निष्कर्ष अझै भेटिएको छैन। बरु शक्ति, सूचना र अपेक्षा बीचको यो निरन्तर सङ्घर्षमा सत्यभन्दा पनि व्याख्या बलियो बन्दै गएको यथार्थले नै आजको सम्पूर्ण संरचनालाई प्रश्नको कठोर घेरामा उभ्याइदिएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार किशोर नेपाल, जसले पञ्चायतको दमन देख्नुभयो, बहुदलको उत्साह देख्नुभयो, द्वन्द्वको रक्तपात देख्नुभयो, गणतन्त्रको सपना र त्यो सपनाको बिस्तारै भत्किँदो स्वरूप पनि देख्नुभयो। आउनुहोस्, सुरु गरौँ किशोर नेपालसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले धेरै भोटो फटाउनु भयो, विशेष गरी पत्रकारितामा, राजनीतिक विश्लेषणमा दशकौँसम्म कलम चलाउनु भयो, धेरै प्रधानमन्त्रीहरू बेहोर्नुभयो, खेप्नुभयो। अहिले बालेन्द्र शाह युवा जोस जाँगरका साथ आउनु भएको छ, मधेसको छोरो प्रधानमन्त्री बन्नु भएको छ। तपाईँहरूले विगतमा पनि युवाहरूलाई अवसर खोइ भनेर तत्कालीन नेता र नेतृत्वलाई र्याखऱ्याख्ती पार्नुहुन्थ्यो। अब चाहिँ रामराज्य सुरु हुन्छ।
भर्खर त अब बालेनजी आउनु भएको छ, एक महिना भएको छ, हलचल सुरु हुँदैछ, हेर्दै जाउँ न। अहिले उहाँ आएर सिटमा बस्ने बित्तिकै एकदम चकाचौँध भइहाल्छ, सबै कुरा उज्यालो हुन्छ भन्ने कुरा गर्नुभन्दा केही समय पर्खिनु जाति हुन्छ। उहाँको पर्फर्मेन्सलाई हेरौँ, होइन। अहिले त उहाँ बोल्दै बोल्नु भएको छैन, धेरै कम बोल्नुहुन्छ, उहाँको भाषण पनि हामीले सुनेको छैनौँ।
मर्निङ सोज the day भन्छ नि, बिहानीले दिनको सङ्केत त गर्छ। उहाँले यस बिचमा जे जति गर्नुभयो नि, आशा राख्ने ठाउँ चाहिँ कतिको देख्नुभयो?
उहाँले गर्नुभएको स्पेसिफिक कुरा के हो भन्ने कुरा चाहिँ नि मलाई त्यति थाहा छैन, होइन। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो र त्यो मेयरको पद चाहिँ नि उहाँको लागि मैले महसुस गर्दा अलिक भारी भारी महसुस भइरहेको थियो, किनभने त्यो उहाँलाई त्यसको स्कोप पुगेको थिएन होला, मलाई त्यस्तो लाग्छ। अब अहिलेको म त मलाई थाहा छैन, म पर्सनली पनि उहाँलाई चिन्दिनँ, होइन।
बालेन्द्र शाहलाई तपाईँ चिन्नुहुन्न?
पर्सनली म चिन्दिनँ, मेरो परिचय छैन।
उहाँ प्रधानमन्त्री बनिसकेपछि हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परे, विशेष गरी चर्चामा आएको कुरा। त्यसपछि सुकुम्बासी बस्ती हटाइयो, डोजर चलाइयो अनि अध्यादेश ल्याइयो। यो बोल्ड काम हो नि, होइन?
अब त्यति त गरिहाल्छ नि प्रधानमन्त्री भइसकेपछि। अब उहाँको मनमा त्यो लागेको थियो होला, त्यो प्राथमिकता थियो कि थिएन त्यो अर्कै कुरा हो, मनमा लागेको थियो, उहाँले गर्नुभयो सिधो।
जस्तो व्यक्तिहरू पक्राउ गर्नुभयो, विगतमा राज्य सञ्चालन गरिसकेका व्यक्तिहरू, त्यो चाहिँ जो कोहीले आँट हिम्मत र साहस गरिहाल्न सक्ने अवस्था थिएन नि होइन? विगत र अहिलेलाई हेर्दाखेरि चाहिँ तपाईँ आफैले कस्तो पाउनुभयो?
मैले अब प्रचारको हिसाबले हेर्ने हो भने मान्छेहरू खास गरेर चाहिँ युवा जमातहरूको कुरा सुन्ने हो भने चाहिँ तपाईँको एकदम गतिलो छ भन्ने लाग्यो। तर तपाईँको सिमिङली भिजिबली आँखाले देख्ने केही गतिलो कामहरू भएको छ जस्तो मलाई लागेको छैन। जस्तो अहिले तपाईँको सुकुम्बासी बस्ती हटाइयो भनेर भनेको छ, त्यो सुकुम्बासी बस्ती हटाएर तपाईँको नदी किनाराको विकास गर्ने अथवा नदी सभ्यतालाई रिस्टोर गर्ने एउटा काम त भयो होला, तर तिनीहरूको हटाइएका मानिसहरूको बिजोग त छ नि फेरि, त्यसलाई के भन्नुहोस् कि ती मान्छे थिए कि थिएनन् कि, त्यो पनि हेर्नु पऱ्यो नि।
उहाँले भन्नुभएको छ हटाएका मान्छेहरूलाई, विस्थापितहरूलाई हामी विस्थापितकै रूपमा छोडिने छैन, प्रधानमन्त्री शाहको प्रतिबद्धता।
अब भन्नु पऱ्यो नि त्यो त प्रधानमन्त्रीले त्यति पनि भएन भन्नु भएन भने त के काम लाग्यो फेरि।
अनि सुकुम्बासीहरूकै लागि सुकुम्बासी बस्ती हटाएको भन्नुभएको छ नि।
अब उहाँ अलिकति तपाईँको कलाकार मानिस हुनुहुन्छ, उहाँको गीतहरू मिठा छन्, उहाँ गीतमा धेरै आक्रामक पनि देखिनुहुन्छ, तर अब त्यो नै उहाँको राजनीतिमा त्यो नै खुबी हुनसक्छ कि सक्दैन त्यो भन्न सकिँदैन होइन। त्यस कारणले मैले समग्रमा मैले भन्दाखेरि के छ भनेदेखि उहाँ छिटो छिटो काम होस् भन्ने चाहनुहुन्छ, त्यो देखियो। उहाँले अध्यादेश ल्याउनु भयो, संसद बन्द गरेर अध्यादेश ल्याउनु भयो। तपाईँको चाहिँ नि पुराना चाहिँ नि तपाईँको नियमहरू, संसदीय नियमहरूलाई उहाँले पन्छाउँदै जान थाल्नु भएको छ होइन। प्रधानमन्त्रीको कार्यालयमा लाग्ने भिड, बिन्तीपत्र दिनेहरूको भिड कम भयो होला, म सिंहदरबार गएको छैन, तर के छ भन्नु भने अब यो कति कन्टिन्यू हुनसक्छ, कति रहन सक्छ त्यो कुरामा
जस्तो धमाधम काम गर्ने क्रममा राजनीतिक नियुक्तिहरू खारेज भए, 1500 भन्दा बढी व्यक्तिहरूले आफ्नो पदबाट हात धुनु पर्यो, बिदाई हुनु पर्यो।
यो हुनुपर्छ नि त, अरूलाई पनि अवसर दिनु पऱ्यो नि।
यसले कतिको सुधारको सङ्केत गर्छ?
यसलाई त सुधारसँग जोड्न सकिँदैन, किनभने भोलि तपाईँको कम्पिटिसनमा जितेर आउने मानिसहरूले पनि तपाईँको राम्रा काम गर्लान् अथवा नराम्रा काम गर्लान् भनेर तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्न नि त्यो त।
उहाँहरूले फेरि पनि राजनीतिक दाउपेचकै लागि, आफ्ना मान्छे नियुक्ति गर्नकै लागि त्यसो गरेको हुनसक्छ।
अब हेर्नुहोस्, अब एक्सेप्सन बालेनजीलाई छोडिदिनुहोस्, पोलिटिक्समा लाग्ने मानिसहरूको यो आफ्नो तपाईँको चाहिँ इन्ट्रेस्ट हुन्छ। रासोपा चाहिँ तपाईँको तपाईँले र मैले हेर्दा हेर्दै राताराति ठुलो पार्टी भएर आयो, दुईवटा ठुला पार्टीहरूलाई चाहिँ तपाईँको किनारा झन्डै किनारामा लगाइदियो होइन। अब त्यो पार्टीका मानिसहरूले जुन हिसाबले ती पार्टीका मान्छेहरू अब देवदूत त होइन नि, उनीहरूको मनमा पनि भोक होला, लालच होला, सत्तामा आएको छ, अब त्यो सत्तालाई हामीले पनि उपभोग गर्नुपर्छ भन्ने होला। अब तीमध्ये चाहिँ तपाईँको रासोपामा जाने धेरै मानिसहरू तपाईँको चाहिँ नि एउटा मध्यम वर्गतिर, अलि उच्च मध्यम वर्गतिर उक्लिँदै गरेका मानिसहरू धेरै देखिन्छन् होइन। नपढेका पनि कोही छैनन्, धन नभएका पनि कोही छैनन्। तर यो त तपाईँको हाम्रो देश त चाहिँ तपाईँको देश अनुसारका नेताहरू त भएको छैन नि अहिलेसम्म, कुनै पनि पार्टीहरूले दिन सकेका छैन।
त्यसो माटो र मौसम सुहाउँदो नेता रवि लामिछाने, बालेन्द्र शाहहरू होइन।
अब उहाँको त प्रमाणित हुनै बाँकी छ नि। अब रवि लामिछानेजीको त कुरा अहिले नगरौँ यहाँ, तपाईँले मलाई उहाँको कुरा गर्नु बोलाए पनि होइन। अब बालेन शाहजी त एक महिनामा के भन्न सक्नुहुन्छ तपाईँले? 3 वर्ष उहाँको महानगरपालिकाको मेयरको रूपमा उहाँको हेर्दाखेरि उहाँ चाहिँ तपाईँको अलिकति काम गर्न नसकेकोले होला अलिकति साह्रो देख्नुहुन्थ्यो। अब काठमाडौँको फोहोर मैलाको म्यानेजमेन्ट गर्ने कुरामा पनि उहाँले चाहिँ एउटा ठोस कदम चाल्नु भएको देखिएन। अब त्यसको कारण चाहिँ तपाईँको के थियो होला होइन, फोहोर माथि त्यहाँ राजनीति हुन्छ काठमाडौँमा, त्यो तपाईँलाई पनि थाहा छ, के थियो होला त्यो उहाँले भन्नु पनि भएको छैन, कसैले सोधे पनि छैन। त्यस कारण तपाईँ एक महिनामै बालेनजी यस्तो हुनुहुन्छ, चमत्कारिक हुनुहुन्छ, तपाईँ उसको बारेमा के, उहाँको बारेमा के भन्नुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि त्यो त तपाईँले सोझै चाकरी गर्नुभएको नि होइन। एउटा चाहिँ तपाईँको यत्रो ठुलो टेलिभिजन च्यानलको एङ्करले तपाईँको प्रश्न सोद्धाखेरि उहाँको त्यो जो कुनै व्यक्तिको बारेमा प्रश्न सोद्धाखेरि यो चाकरीको भाव प्रकट होस् भन्ने चाहिँ सोच्नु हुँदैन। That's very bad.
तर मैले जनताको कुरा गरिरहेको छु।
यो जनताको कुरै होइन, जनताले बालेन शाहलाई बुझ्नै सकेका छैन।
जनताले बालेन शाहलाई अपार बहुमत दिए।
अपार बहुमत त चाहिँ तपाईँको दिए, बालेन शाहलाई दिए अथवा राजसपालाई दिए, आफ्नो ठाउँबाट आफ्नो दियो होला। तर जनताको के हुन्छ त? तपाईँले त्यहाँ झिलिक्क देखाइदिनु भयो प्राइम टेलिभिजनमा कति राम्री कति राम्रो भनेर, त्यसको पछि लाग्छ।
रवि लामिछानेले पनि धेरै हन्ड्रेड ठक्कर खाँदै राजनीतिमा त आउनुभयो नि होइन?
अब आफ्नो रुचि थियो, आउनुभयो, के भयो त, आउनुभयो, दुःख खानुभयो, जेल जानुभयो, सहकारीको मुद्दा लाग्यो, छ नि कुराहरू।
उहाँले छोटो समयमै यो किसिमको जनमत हासिल गर्नुहोला भनेर तपाईँलाई चाहिँ लागेको छ?
अब यो हेर्नुहोस्, यो न रवि लामिछानेजीले आफ्नो व्यक्तित्वको आधारमा पाउनुभएको बहुमत हो, न बालेनजीले पाउनुभएको बहुमत हो। एउटा तपाईँको एउटा ठुलो आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ तपाईँको एक किसिमको त्यति बेलाको सरकारको एउटा चाहिँ नकारात्मक तस्बिर प्रस्तुत गर्यो। मान्छे आक्रोशमा थिए, 6 महिनाभित्र चुनाव भयो, त्यो 6 महिनाभित्रको चुनावमा नयाँ मानिसहरू आएका छन्। यी नयाँ मानिसहरूको अहिलेदेखि नै प्रशंसा गर्न थाल्नुभयो तपाईँले भने के हुनसक्छ भनेदेखि भोलि गएर तपाईँले सोचेको जस्तो नहुन पनि सक्छ। किनभने सरकार चलाउनु भनेको, देश चलाउनु भनेको एउटा फ्याक्टरले मात्रै हुँदैन, जनताको भावनाले मात्रै हुँदैन। तपाईँको चाहिँ रिसोर्सेसको हालत के छ, तपाईँ कहाँ चाहिँ अहिले एउटा अलिकति सानो सिमानामा सानो कन्फ्लिक्ट भयो भने पनि तपाईँ कहाँ सामानहरूको आवतजावत बन्द हुन्छ। हामीले के गर्न सकेका छौँ, के गर्न सकेका छैनौँ। हाम्रा ठुल्ठुला फाँटहरू भनेर हामी गीत गाउँथ्यौँ, त्यो फाँटमा अहिले के भइरहेको छ, वन जङ्गलको अवस्था के छ, खेतीको अवस्था के छ, मानिसको चाहिँ तपाईँको लुडो लागेर मान्छेहरू चाहिँ किन विदेश गइरहेका छन् होइन, विदेशमा चाहिँ तपाईँको खाडीका देशहरूमा युद्ध हुँदाखेरि किन हामी कहाँ काली लाग्छ, यस्ता कुराहरू हेर्नुपर्छ।
प्रशंसा भन्दा पनि प्रश्न उठाइरहेको छौँ, तपाईँको बुझाइ के हो त जनताले थाहा पाउनु पर्यो नि।
मैले बुझ्नै पाएको छैन, के बुझ्नुहुन्छ? एक महिनामा कुनै सरकारको केही बुझ्न सकिन्छ? अब म चाहिँ तपाईँको एउटा लोकतन्त्रवादी मान्छे हुँ, एउटा पत्रकार हुँ, स्वतन्त्रतामा विश्वास गर्छु। अब तपाईँको चाहिँ संसदको चाहिँ अधिवेशन भयो, अब सुरु भयो, त्यसपछि 3, 4, 10, 8, 6, 7 दिन कति चल्यो, त्यसपछि गयो, अनि तपाईँको अध्यादेशको चाहिँ तपाईँको लहर लाग्यो। त्यो के अर्थ होला?
त्यो अध्यादेश ल्याउन पाउने चाहिँ सरकारको आफ्नो अधिकार हो भनिरहनु भएको छ नि त उहाँहरूले।
होइन, त्यो होला।
फास्ट ट्र्याकबाट कामहरू अगाडि बढाउनलाई
तपाईँको कुरा के छ? त्यो अध्यादेशको पनि त तपाईँको धेरै आयु त हुँदैन नि, फास्ट्याग भनेर। उयो हाम्रै फास्ट्याग जस्तो हुन्छ। हाम्रो फास्ट्याग बन्न लागेको कति वर्ष हो सम्झिनुहोस् त, हिसाब गर्नुहोस् न। त्यसरी हुँदैन नि, सिस्टमेटिक हुनु पऱ्यो। यो त चाहिँ तपाईँको एक्जिबिसनिस्ट काम हो क्या, देखाउने प्रदर्शन गर्ने कामहरू मात्रै हो यो। अब भोलिको लागि चाहिँ के अध्यादेश नल्याएर सब सामान्य रूपले संसदलाई चल्न दिएको भए संसदीय व्यवस्था जुन सङ्घीय गणतन्त्रको व्यवस्था थियो त्यसलाई पनि मजबुत बनाउनु पाइन्थ्यो नि।
उहाँहरूले अहिले अध्यादेश ल्याउन जरुरी थिएन होइन? उहाँहरूको नेतृत्वमा संसदीय व्यवस्था चाहिँ मजबुत हुन सक्छै सक्दैन त?
अब उहाँहरूको चाल चलन चरित्र क्रियाकलापमा भर पर्छ। अहिले के भन्न सकिन्छ? अहिले संसदमै बोल्नु भएको छैन प्रधानमन्त्रीजीले एक शब्द पनि भनेको त्यो मरेको मेरो मैले उहाँले चाहिँ उहाँले सब संसदलाई इग्नोर गर्नुभएको छ, के भन्नु तपाईँ?
सुकुम्बासी बस्ती हटाएकै सन्दर्भमा पनि धेरै व्यक्तिहरू चाहिँ हुकुमवासीहरूले राज गरिरहेको थिए, ठिकै भयो भनेका छन् नि।
अब कतिपय कुराहरूमा त्यो ठिक पनि होला, किनभनेदेखि पञ्चायतकालदेखि नै यहाँ चाहिँ प्रति जग्गामा कब्जा गरेर त्यसलाई आफ्नो बनाएर तपाईँको नदीको दोहन गर्ने अथवा चाहिँ हाम्रा केटाकेटीले खेल्न सक्ने बगैँचा बनाउन सकिने, पार्कको रूपमा डेभलप गर्न सक्ने ठाउँहरूलाई चाहिँ आफ्नो कब्जामा लिने त्यो प्रवृत्ति छ नेपालमा, थियो, अहिले पनि छ। त्यस कारणले अब त्यो काम गर्नु उहाँले त्यो कामको कसैले पनि विरोध गर्न मिल्दैन। तर त्यो वास्तविक सुकुम्बासीहरूलाई पत्ता लगाएर तिनीहरूको पनि चाहिँ तपाईँको खान पाउने, बस्न पाउने, सुत्न पाउने छोराछोरी पढाउन पाउने अधिकारलाई सुरक्षित गरिदिनु पऱ्यो कि बाट लगेर चाहिँ तपाईँको चाहिँ यहाँबाट उठाएर लिएर गएर कहीँ अन्त लगेर पाग टाँगेर राखेर त्यसलाई चाहिँ तपाईँको म्यानेजमेन्ट भनिँदैन।
सुकुम्बासीको नाममा राजनीति चाहिँ धेरै भयो होइन नेपालमा? विगतका नेताहरूले भोट बैंकै बनाए भन्छन्,
सुकुम्बासीको रूपमा नाममा पनि भयो, हुकुमबासीको नाममा पनि भयो। नेपालमा राजनीति जसको नाममा हुनुपर्ने त्यो त्यसको नाममा भएको छैन, त्यो हो जनता। तपाईँहरू जनता जान्न चाहन्छन् भनेर सोध्नुहुन्छ, जनता के चाहन्छन् भने, के जान्न चाहन्छन् भनेदेखि नेताहरू किन जनतामुखी हुन सकेनन्? एकपल्ट चाहिँ नि 5 वर्षमा जितेर आइसकेपछि फेरि तिनीहरू किन त्यो अर्को 5 वर्ष नभइकन आफ्नो गाउँमा जाँदैनन्? अहिलेसम्म चाहिँ तपाईँ जिम्मेदार नेताहरूले किन चाहिँ नि आफ्नो ठाउँमा आफ्नो गाउँ योजनाहरू पुर्याउन सकेका छैनन्? किन स्कुलको अवस्थाहरू अहिले पनि चाहिँ तपाईँको बिग्रेको छ? ती कुराहरूलाई हेर्नु पऱ्यो जज गर्नु।
विगतका नेताहरूले पुर्याउन सकेनन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उदय भयो।
विगतका नेताहरूले पुर्याउन सके कि सकेनन् त्यो मूल्याङ्कनको अर्को बाटो हो, होइन? नसकेका भए देश कसरी चल्यो भन्ने अर्को प्रश्न पनि उठ्ला। यहाँ विकासै भएको छैन, केही पनि भएको छैन भन्ने पनि कुरा हो। समय सँगसँगै विकास हुन्छ, तर विकासले गति कति, त्यो विकास 40 किलोमिटरको रफ्तारमा हिँडेको छ कि 80 किलोमिटरको रफ्तारमा हिँडेको छ, गर्नुपर्ने कुरा हो, जजमेन्ट गर्नुपर्ने कुरा त्यो।
धेरै व्यक्तिहरू चाहिँ नेपालमा महाथिर मोहम्मद, ली क्वान युको दृष्टान्त दिँदै त्यस्ता नेता चाहियो भन्छन्।
अब चाहियो भने बनाउनु पऱ्यो नि, त्यो नेता भने त आफै बिचबाट आउने हो, बनाए भइहाल्यो नि। तर त्यसरी तपाईँको कल्पनामा मलाई भगवान् श्रीकृष्ण चाहियो, महाभारतको युद्ध सञ्चालन गर्ने, सुदर्शन चक्र चलाउने, राइट डाइरेक्सनमा राइट डिसिजन लिन सक्ने चाहिएर हुन्छ, चाहिएर हुन्छ।
राजनीति सोचे जस्तो चाहिँ हुँदैन होइन?
त्यस्तो राजनीतिमा त्यस्तो हुँदैन। कृष्ण भगवान्ले पनि दुर्योधनबाट दुःख पाउनु भएको थियो, सम्झिनुहोस्। त्यसैले हेर्नुहोस्, यो के भन्नु होला भने यो सिनेमामा डायलग बोलेको जस्तो, नारा लगाए जस्तो, गीत गाए जस्तो, गीत लेखे जस्तो भावुक भएर चाहिँ तपाईँको देश बन्ने भने त्यसको लागि चाहिँ तपाईँको चाहिँ दृढता चाहिन्छ कि म यो गर्छु, जसरी पनि गर्छु म भन्नुपर्छ। र नेता हुने मान्छेले आफूले गर्ने काममा अरूलाई, आफ्ना साथीभाइहरूलाई, जनतालाई कन्भिन्स गर्नुपर्छ। तपाईँले विकासै गर्नुहुन्छ भने पनि विकासलाई इम्पोज गर्न पाउनुहुन्न। तपाईँको चाहिँ नि उखु नफल्ने ठाउँमा गएर चाहिँ नि उखु खेतीको विस्तार गर्नुभयो र किसानले मानेनन् भनेदेखि तपाईँले त्यहाँ उखु कारखाना खोल्न मिल्छ? चिनी कारखाना मिल्दैन। हेर्नु पऱ्यो, चारैतिरबाट हेर्नु पऱ्यो, त्यसको कसरी व्यवस्थित गर्न सकिन्छ भनेर खोज्नु पऱ्यो, बाटोहरू खोज्नु।
विगतदेखि आजसम्मको राजनीतिक परिदृश्यलाई हेरिरहँदाखेरि तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक एकता चाहिँ के होला भन्ने विषयमा कहिल्यै सोच्नु भएको छ केही?
मैले स्टडी गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी होस्, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माले होस्, माओवादी होस्, राजनीतिक दलहरूको आफ्नै कोर्स हुन्छ, आफ्नै विधि हुन्छ, आफ्नै विधान हुन्छ, जनतामा जाने उनीहरूको आफ्नै स्ट्राटेजी हुन्छ। माओवादी पार्टीले जनतामा जाने तपाईँको चाहिँ नि परिवर्तन लिएर आउनलाई जनतालाई चाहिँ सशस्त्र सङ्घर्षमा लैजाने भनेर एउटा स्ट्राटेजी बनायो नि। आखिर नेपाल त सङ्घीय गणतन्त्र भयो, होइन? नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र चाहिन्छ भनेर गणेशमान सिंहजीको नेतृत्वमा तपाईँको चाहिँ नि देशमा चाहिँ बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्रको स्थापना गर्यो, होइन? त्यस कारणले यो पार्टीहरूले आफ्नो आवश्यकता, आफ्नो समयको आवश्यकता अनुसार डिसिजन गर्ने कुरा हो। अहिले कसैले म चाहिँ नि यसलाई तपाईँको यस्तो रामराज्य बनाउँछु भनेर रामराज्य बन्नेवाला छैन। पहिले त तपाईँ स्रोतको कुरा गर्नुहोस्। भोलि गएर तपाईँको यही अर्थमन्त्रीजीले चाहिँ भन्नुहुन्छ तलब खुवाउने पैसा पनि हाम्रो ढुकुटीमा छैन भनेर भन्नु थाल्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ, हामीले यस्तो धेरै सुनेर आयो। त्यो रातारात केही पनि हुँदैन, रातारात स्रोत कहाँबाट आउँछ?
स्रोत र साधन जुटाउन चाहिँ गाह्रो छ होइन?
तपाईँको
उहाँहरूले अहिले ऋण पनि लिनु भएको छ नि, वैदेशिक लोन।
वैदेशिक, त्यो वैदेशिक सहयोग भन्ने जुन पहिले आउँथ्यो अलिकति त्यसले चाहिँ विकासको यता चाहिँ बाटो खोलिदिन्थ्यो। अब त्यो वैदेशिक सहयोग तपाईँको खतम हुँदै गइरहेको छ। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हेर्नुहोस्, नेपालको चारैतिर तपाईँले हेर्नुभयो भने कन्फ्लिक्ट देख्नुहुन्छ। पाकिस्तानमा कन्फ्लिक्ट छ, बङ्गलादेशमा कन्फ्लिक्ट छ। अब इन्डिया चाहिँ तपाईँको ठुलो इकोनोमिक पावर भएर आउँदैछ, चाइना ठुलो इकोनोमिक पावर छँदैछ। अब त्यस्तो चाहिँ ठाउँमा हामी बसेर चाहिँ विकास गर्न खोजिरहेका छौँ भनेपछि हाम्रा लागि त झन् डिफिकल्ट, झन् कठिन अवस्था छ। यो कठिन अवस्थामा हामी उत्ताउलो भएर पनि केही काम छैन। तपाईँको चाहिँ न्याममा परेर बसेर पनि केही काम छैन।
नेपाल भूराजनीति हिसाबले चाहिँ कुन ठाउँमा छ अहिले?
भने त मैले भर्खर भल्कानोमा छ।
जस्तो यो लिपुलेख प्रकरणकै पनि अहिले फेरि विषय बरकरार आयो,
अब यो लिपुलेख प्रकरणको कुरा छोडिदिनुहोस्, भल्कानोमा छ भनिसकेपछि भल्कानोको बाहिर भागमा के के छ तपाईँ आफै पत्ता लगाइहाल्नु, जनताले आफैले।
यसलाई चाहिँ कसरी ट्याकल गरेर, कसरी डिल गरेर, कसरी सञ्जीवनी बुटी दिन सकिन्छ त?
अब त्यो गर्ने चाहिँ नि तपाईँको काम चाहिँ नि तपाईँको राजनीतिज्ञहरूको हो, भूगोलशास्त्रीहरू, तपाईँको राम्रा चाहिँ जान्ने जानीकार विज्ञहरूको सहायता राजनीतिज्ञहरूले लिएर सरकारले एउटा चाहिँ नि आफ्नो मत बनाएर त्यो मतमा चाहिँ तपाईँको के भनेदेखि मेरो मात्रै मत हो यो भनेर भन्नु नभएर साझा एउटा चाहिँ नि भावना लिएर गयो भनेदेखि जित्न सकिन्छ, एकतामै बल हुन्छ। अब हामी कहाँ चाहिँ के छ भने अब भोटमा चुनावमा धेरै भोट पाएर जित्ने राजनीतिक दलले अरू दलहरूलाई हेप्न थाल्छ। हिजोको अवस्था पनि त्यही थियो, भोलि पनि यही अवस्था आउँछ, किनभने लागेको बानी त छुट्दैन। हेर्नुहोस्, फेरि झगडा किन हुन्छ राजनीतिक दलहरूको बिचमा अथवा राजनीतिक मानिसहरूको बिचमा भनेदेखि हामीसँग स्रोत कम छ, होइन? थोरै स्रोतबाट मान्छेले चाहिँ बढीभन्दा बढी, बढीभन्दा बढी, बढीभन्दा बढी लिन खोज्छ, त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ।
जस्तो चीन र भारतले गरेको एउटा सहमति, मानसरोवरको बाटोको विषय होइन, लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय अहिले फेरि उत्खनन भएर आयो। तपाईँलाई के लाग्छ यसलाई कसरी समाधान गर्नुपर्ने?
म त सामान्य एउटा पत्रकार हुँ, होइन? म त्यो लिपुलेखको चाहिँ नि छेउमा पुगेको छु। त्यति बेला यस्तो राजनीतिक बहस थिएन, जीवन सहज रूपमा चलिरहेको थियो। अब अहिले भारत पनि विकसित भयो, चीन पनि विकसित भयो, दुवै शक्ति राष्ट्रहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो बिचमा आर्थिक सुधार, सामाजिक सुधारहरू गर्नुपर्ने आवश्यकता देखे, उनीहरूले सम्झौता गरे। त्यो सम्झौतामा नेपालले के अडान लियो, ओलीजीले चाहिँ नि चुच्चे नक्सा नै तपाईँको राखिदिनु भयो, त्यसको के चाहिँ नि प्रतिक्रिया भयो, यी कुराहरू केलाउने काम यहाँका चाहिँ तपाईँको चाहिँ कुटनीतिज्ञहरू, होइन, यहाँका चाहिँ नि तपाईँको त्यो जान्ने भूगोल जान्नेहरू उनीहरूको काम हो। मैले के जान्नु, मैले त
अहिले कुटनीतिक नोट पठाएको छ नि नेपालले, फेरि
पठायो होला, त्यो त अब सामान्य कुरा हो, पठाइहाल्छ नि, कुनै ठुलो कुरो होइन, सबैले पठाउँछ।
यो सुल्झाउन चाहिँ धेरै गाह्रो छ होइन?
सुल्झाउन तपाईँको सबैको मन सफा भयो भनेदेखि सुल्झिन एक मिनट पनि लाग्दैन।
तर
जसरी झगडा हुन एक मिनट लाग्दैन, त्यसै गरी सुल्झिन पनि एक मिनट लाग्दैन।
नेपाल भारत सम्बन्धको कुरा गरेको मैले,
नेपाल भारत सम्बन्धलाई के भएको छैन,
बिग्रिएको छैन,
छैन, के बिग्रिन्छ,
बिग्रिँदैन।
बिग्रिँदैन, बिग्रेर साध्य पनि लाग्दैन। तपाईँको धेरैपल्ट बिग्रियो, फेरि बन्नै पऱ्यो, सुध्रिनै पऱ्यो। त्यस कहीँ न कहीँ एउटा मिलन बिन्दु भइहाल्छ नि। अहिलेदेखि हाम्रो भारतसित कहिले पनि मिल्दैन भनेर तपाईँको चाहिँ त्यो पोइन्ट खोजेर हिँड्नुपर्ने जरुरत छैन।
नेपालमा अहिले कुन चाहिँ विदेशी शक्ति चाहिँ बढी हाई भएको देख्नुहुन्छ तपाईँ विश्लेषण गरिरहँदाखेरि, हेरिरहँदाखेरि?
मैले त त्यसो देखाएको छैन, होइन, मैले त त्यस्तो देखाएको छैन। मैले त सबै स्वदेशी शक्ति लागेर चाहिँ तपाईँको यत्रो परिवर्तन लिएर आएको थिएँ। विदेशी शक्तिले आएर चाहिँ तपाईँको सिंहदरबार त आगो लगाएनन् होला, होइन, अथवा त्यो संसद चलिराख्ने त्यो मानिसहरूको सभागृहमा पनि आगो लगाएनन् होला, अथवा मान्छे 72जना त्यतिकै मरेनन् होला विदेशीले गरेर। अब कसैले कुनै विदेशीले चाहिँ तपाईँहरू उन्नति गर्नुहोस्, केही गर्नुहोस्, हामी मद्दत गर्छौँ भनेको थियो भने र त्यो मद्दत हुन्छ भनेर गरे हुन् त्यो आन्दोलन भनेदेखि आफ्नो ठाउँमा होला त्यो कुरा खोतल्दै जानु पऱ्यो, त्यो मेरो काम होइन। तर के छ भनेदेखि त्यति बेला पनि तपाईँको राज्य निरीह भयो। अब अहिले तपाईँको यो सङ्क्रमण कालबाट बाहिर आएको छौँ हामी, चुनाव भइसकेको छ, अहिले पनि हाम्रो राज्य तपाईँको बलियो हुन सकेको छैन, निरीह नै छ। अब यो सबै चाहिँ नि उहाँले चाहिँ नि मान्छे खोज्नुभयो, यो गर्नुभयो, हट्यो, अब प्रतियोगिताबाट हुन्छ भन्ने कुरा यो सब चाहिँ तपाईँको केही कुरा होइन। प्रतियोगिताबाट राम्रो मान्छे नै आउनु सक्छ, नराम्रो मान्छे नै आउनु सक्छ, केही ग्यारेन्टी छैन।
यति बेला राज्यले चाहिँ के गर्नुपर्छ त?
कहिले
राज्य छ भन्ने अनुभूति दिलाउन अहिले
राज्य छ भनेर राज्यले आफैलाई इस्ट्याब्लिस गर्ने हो कि राज्य छ, यहाँ पानी आउँछ धारामा, राज्य छ, किसानको खेतीमा मल आउँछ, हामी पुर्याउँछौँ, राज्य छ, हामी अस्पताल पुर्याउमा चाहिँ सुविधा दिन्छौँ, राज्य छ, हामी राम्रोसित केटाकेटीलाई पढाउँछौँ। त्यो हो ग्यारेन्टी भनेको। त्यो ग्यारेन्टी पहिले लिनु पऱ्यो। अब यस्तो चाहिँ तपाईँको के भनेदेखि भित्री तहमा हुने चाहिँ चलखेलमा धेरै जनतालाई भुल्याएर कति शासन गर्नु सकिँदैन। त्यो
तपाईँले यो तहको विस्फोट होला भनेर चाहिँ सोच्नु भएको थियो? जसरी भदौ 23 र 24 गते भयो नि,
मैले नसोच, मैले विस्फोटहरू कसरी हुन्छ
त्यस्ता भवनहरू जलाइए, ऐतिहासिक धरोहरहरू, संरचनाहरू।
अब यो छोड्नु न यार, यस्ता विस्फोटहरू मैले धेरै हेरेँ। मैले 64 वर्षमा पत्रकारिता गरेको, मैले कति विस्फोट हेरेँ, कति क्रान्ति हेरेँ, कति मान्छे मरेको हेरेँ। तपाईँको 1 करोड जनसङ्ख्या हुँदाखेरि तपाईँको 50जना मान्छे मर्थे अथवा सरकारद्वारा मारिन्थे, सरकारी सेनाहरूद्वारा मारिन्थे भनेदेखि अब त्योभन्दा बढी अहिले मरे, किनभने जनसङ्ख्या पनि बढाएको छ। तर त्यो प्रवृत्ति चाहिँ नि उस्तै छ क्या, त्यो प्रवृत्तिलाई पहिले चेन्ज गर्नु पऱ्यो। एकपल्ट जनताले चुनिसकेपछि चुनिएर आएको मान्छे हामी चाहिँ नि अब शासक हौँ भन्ने मानसिकता त्यागेर हामी सेवक हौँ भन्ने मानसिकतामा पुग्नु पऱ्यो। संसदीय प्रजातन्त्र त्यत्तिकै चाहिएको होइन, गणतन्त्र सङ्घीय गणतन्त्र त्यत्तिकै चाहिएको होइन। तपाईँको चाहिँ नि 6वटा चाहिँ नि गाउँपालिकामा चाहिँ तपाईँको अस्पताल दिन नसक्ने चाहिँ नि स्थिति थियो हाम्रो। अहिले प्रदेशहरूले कमसेकम चाहिँ नि पुर्याएका छन् ठाउँ ठाउँमा। अब भ्रष्टाचार हुन्छ भने त चेक गर्नु पऱ्यो नि, तपाईँको कर्मचारी तन्त्रमै त्यत्रो भ्रष्टाचार छ, तपाईँ त्यहीँ चेक गर्न सक्नुहुन्न, खालि जनताको घाँटी मात्रै न्याकेर हुन्छ र। पहिले त सरकारले आफैलाई रिभ्यू गर्नु पऱ्यो, कस्तो बालेनजीले के भन्नु, म कस्तो सरकार ठाउँमा बसेको छु, यो ठाउँमा बसेपछि मैले कसरी काम गर्नुपर्छ भनेर उहाँले सोच्नु पऱ्यो नि।
नेपालमा सङ्घीयता चाहिँ बलियो हुने, टिक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
सङ्घीयता रहन्छ
जस्तो अहिले बागमती प्रदेशको मुख्यमन्त्रीलाई नै अनुसन्धान गर्ने, उहाँको घरमा छापा मार्ने, यो सङ्घीयतालाई कमजोर बनाउने खेल भइरहेको छ भनेर टिप्पणी गरिरहेका छन् अहिले।
के भयो त? अब के भयो त? अब तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको मुख्यमन्त्रीको घरमा छापा मार्दैमा सङ्घीयता कमजोर हुन्छ त? अब गऱ्यो होला, भोलि गएर चाहिँ तपाईँको
त्यसको पूर्व अभ्यास हो भन्न थालिसके।
जसले चाहिँ त भन्न थाल्यो त त्यो त रियाक्सन त आइहाल्छ नि यार, रियाक्सन आउँछ। अब आज उहाँलाई भयो होइन, भोलि अर्कोलाई होला, पर्सि अर्कोलाई होला,
जस्तो प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाउने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रधानमन्त्री कार्यालयमा लगेर गाड्ने।
ठिकै छ त, राम्रै हो नि। प्रधानमन्त्री त शक्तिशाली
बालेन्द्र शाह अहिले कुन पथमा हुनुहुन्छ तपाईँले देख्दाखेरि?
होइन, म बालेन पक्षमै हुनुहुन्छ उहाँ। अब उहाँको त के भनेदेखि धेरै मैले चाहिँ भाषण पनि सुन्न पाएको छैन, म भाषणै गर्नु के सुन्नु होइन। अब उहाँका एउटा दुईवटा गीत सुन्दाखेरि अब चमेलीको गीत मलाई पनि मनपर्छ,
गरिबको चमेली बोलिदिने कोही छैन,
कोही छैन, ठिक छ। उहाँले चाहिँ नि त्यो गरिबको चाहिँ नि गीत गाउन सक्नुभयो, गरिबलाई चाहिँ उन्नति गराउन सक्नुभयो भने बालेन शाह जित्नुभयो, सिद्धिगयो, यसमै
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत पनि गाउनुभएको थियो।
अनि ठिकै छ।
उहाँले नेपाल हँसाउन सक्नुहुन्छ होइन?
अनि उहाँले नेपाल हँसाउनुहुन्छ, हँसाइराख्नु भएको छ, हँसाउनुहुन्छ।
जग हँसाउनुहुन्छ कि साँच्चीकै रूपमा नेपाल र नेपालीलाई हँसाउनु?
हँसाएपछि जग पनि हाँस्छ, मानिस पनि हाँस्छ, पृथ्वी पनि हाँस्छन्, वन जङ्गल पनि हाँस्छ, सबै हाँस्छ। त्यसो के भयो? म त आशा गर्ने हो, मैले एक महिना भयो मैले उहाँलाई बेहोरेको,
बालेन शाहप्रति अहिले थप धेरै टिका टिप्पणी गर्नु जरुरी छैन होइन?
जरुरी छैन, कसैप्रति पनि जरुरी छैन। काम गरेर हेर्दैन, 6 महिनापछि अथवा 3 महिनापछि मूल्याङ्कन गर्ने एउटा टाइम आउला नि। सरकारको 100 दिन भएको छैन, हामी उहाँले के गर्नुहुन्छ, गर्न सकिँदैन।
उहाँलाई अहिले नै इलेक्टेड अटोक्र्याटको बाटोमा उद्धत हुनुभयो उहाँ भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ त्यसमा?
भने मेरो छैन, उहाँ उद्धत हुनुभएको छैन, उहाँ उद्धत हुनुभएको छैन। उहाँलाई अलिकति चाहिँ तपाईँको उहाँलाई पनि के भने मान्छेलाई उकुस मुकुस हुन्छ, हतार हुन्छ। यत्रो चाहिँ तपाईँको दायित्व लिएको छ, फुच्चे देश भए पनि चाहिँ तपाईँको 10वटा चाहिँ षड्यन्त्रले घेरिएको देश छ, दायित्व लिएको छ, मैले कसरी गर्ने भन्ने एउटा हुन्छ नि मान्छेलाई,
उहाँमा काम गर्ने हुटुटी चाहिँ छ होइन?
देखिन्छ।
पुराना नेताहरू, पुराना दलहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
उनीहरूको ठुलो योगदान छ नेपालको निर्माणमा, पुराना दलहरूको ठुलो योगदान छ।
जस्तो केपी शर्मा ओली
केपी शर्मा ओलीले पनि तपाईँको देश निर्माणको लागि काम गर्नुभएको छ, जेल बस्नु भएको छ, त्यत्रो बिरामी हुनुभएको थियो। उहाँमा चाहिँ नि तपाईँको निर्णय क्षमता पनि छ, उहाँको बुद्धि पनि छ, उहाँ म त तारिफ गर्छु उहाँको। अब राजकाजमा चाहिँ तपाईँको कहिले काहीँ कहीँ बाटो बिराउनु भयो होला, अब त्यतिकै आधारमा उहाँलाई चराप्नु पर्ने केही कारण छैन,
जेनजी आन्दोलनपछि उहाँ रक्षात्मक अवस्थामा पुग्नु पर्यो, पार्टीभित्रै उहाँको विकल्प खोज्न थाले,
त्यो पुगिहाल्छ। एउटा कुरा तपाईँहरूले जान्नुभएको कुरा मलाई सोध्नु मन लाग्छ तपाईँसँग, यो जेनजी आन्दोलन चाहिँ कसरी भयो नेपालमा, किन भयो? तपाईँ त रेगुलर हुनुहुन्छ यो।
सुशासन भएन, भ्रष्टाचार बढ्यो, डेलिभरी भएन भनेर जेनजी आन्दोलन गरे भनिरहेको छ नि त।
अब तपाईँ 6 महिना त्यो सुशासन हुन्छ कि हुँदैन, भ्रष्टाचार घट्छ कि घट्दैन, अनि डेलिभरी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ 6 महिना पर्खेर हेर्नुहोस्, हरेक सरकारलाई 6 महिना त दिनु पऱ्यो नि। बालेनजीले त्यो गर्न सक्नु भएन भने नि यही फ्लोरमा आएर फेरि तपाईँ र म कुरा गर्नुला, अनि उहाँको आलोचना गर्न थाल्नुला। उहाँलाई टाइम दिनुपर्छ, राम्रो काम गर्न सक्नुभयो भने उहाँ सफल हुनुहुन्छ, त्यो सफलता उहाँको हो, हामी सबै त्यसबाट खुसी हुन्छौँ। राम्रो काम गर्न सक्नु भएन भने अरू जसरी बिदा भएको छ त्यसै गरी बिदा हुनुहुन्छ। अब त्यसमा के हो ठुलो कुरो हो? डेमोक्रेसी हो। जनताले चाहिँ भोलि मन पराउनु चित्त बुझ्न सकेन भने हिजो जेन्जी आन्दोलन हो, भोलि फ्रेन्जी आन्दोलन होला। गरिब देशमा के हुन्छ आन्दोलन बाहेक?
पुष्पकमल दाहाल प्रचण्ड भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा झट्ट के याद आउँछ?
एउटा मान्छे जसले चाहिँ तपाईँको त्यत्रो ठुलो लामो जनयुद्ध हाँक्यो, देशलाई चाहिँ सङ्घीय गणतन्त्रको बाटोमा लग्यो, सफल भयो। अब त्यसपछिका कुराहरूमा उहाँले के गर्नुभयो मलाई नसोध्नु।
पछिल्लो पटक चाहिँ तपाईँले उहाँको विषयमा एउटा लेखेको कुरा निकै चर्चामा आयो। झापामा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको कुरा खास के भएको थियो? तपाईँले के आधारमा लेख्नु भएको थियो?
अब पत्रकारले आफ्नो सोर्स डिस्क्लोज गर्दैन, त्यति सोचिराख्नु।
उहाँहरूले खण्डन गर्नुभयो नि त्यो विषय, भेटेकै छैन भन्नुभयो।
खण्डन गर्नुभयो, ऊ गर्नुभयो, के अरे चाहिँ भ्रिकुटी मण्डपमा भाषण दिनुभयो, त्यो उहाँहरूको कुरा हो, मलाई केही छैन।
त्यही भएर यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ भनेर।
म केही पनि भन्दिनँ, मैले केही भन्नु नै छैन। मैले मेरो हिसाबले मैले तथ्य राखिदिएँ, उहाँहरूले प्रतिक्रिया दिनुभयो, सिधो।
नेपालमा राज संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो फर्किने कारणै थाहा छैन मलाई, किन फर्किने? अहिले सबै राजै जस्ता त छन् नि, छैन? तपाईँ राजा जस्तो हुनुहुन्न। यत्रो टेलिभिजनको चाहिँ तपाईँको चिफ एङ्कर भएर हिँडिराख्नु भएको छ त, पत्रकार भएर एउटा तपाईँको इलेक्ट्रोनिक मिडियाको चाहिँ तपाईँको एउटा सेन्सेसनल अवतार हुनुहुन्छ। तपाईँ राजा होइन?
देशको राजाको कुरा गरेको मैले,
तपाईँ पनि देशको चाहिँ तपाईँको राजा त हो नि, यो देशको होइन प्राईम टेलिभिजन।
ज्ञानेन्द्र शाहको कुरा गरेको।
म ज्ञानेन्द्र शाह त अब इतिहास भइसक्यो।
उहाँ अहिले पोखरा भ्रमणमा हुनुहुन्छ।
ज्ञानेन्द्र शाह पोखरा जानु हुँदैन, फेवातालमा सैर गर्नु हुँदैन, डुङ्गा सैर, उहाँको स्वतन्त्रता छैन। मलाई
एका थरी व्यक्तिहरूले चाहिँ राजा सक्रिय हुन थाल्नुभयो, अब फेरि राज संस्था आउँछ भनेर हौवा पनि फिजाउँछन् नि त।
अब सक्रिय नभइकन के चाहिँ होइन, सक्रिय नभएर के दरबारमा कुच्चेर बसेको छ त? जानु पऱ्यो भने घुम्नु, उहाँ झापा जानुहुन्छ, उहाँको चाहिँ आफ्नो खेतीपाती चिया बगान के के छ, पोखरा जानुहुन्छ घुम्न। त्यहाँबाट चाहिँ तपाईँ चाहिँ लुम्बिनी भगवान् बुद्धको दर्शन गर्न जानु होला अथवा तानसेन रमाइलो गर्न जानु होला। ए के हो त, उहाँहरूको मुभमेन्ट भइहाल्छ नि, हुन दिनुपर्छ। उहाँले त्यत्रो राज्य शासन सबै छोडेर हिँड्नु भएको छ, अब आफ्नो देश पनि घुम्न नपाउने। अब राजा ज्ञानेन्द्रको चाहिँ भ्रमणलाई चाहिँ तपाईँको ठुलो इस्यु बनाउनु पर्ने कुरा केही पनि छैन। हो, राजा ज्ञानेन्द्रले नेताहरूसँग भेटेर चाहिँ केही कुरा निकाल्न खोज्नुभयो भनेदेखि त्यो अर्कै कुरा हो, तर उहाँले त्यसो गर्नुभएको देखाएको छैन अहिलेसम्म। जोसँग भेट्नु भएको छ शिष्टाचार भेट गर्नुभएको छ।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा पक्राउ पुर्जी सामना गरेर बसिरहनु भएको छ, देश बाहिर हुनुहुन्छ।
के गर्ने, ठिकै छ,
उहाँलाई कसरी स्मरण गर्नुहुन्छ? तपाईँले त विगतमा सङ्गत गर्नुभयो,
राम्रो मान्छे हो। 49 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्री हुनुभएको थियो, हेर्नुहोस्, राम्रो मान्छे हो होइन। अब राजनीतिमा कति चाहिँ तपाईँको आरोप लाग्लान्, कति चाहिँ अभियोग लाग्लान्, त्यो लाग्दै गर्छन्, उहाँ पन्छिँदै गर्नुहुन्छ, त्यो आफै क्लियर गर्दै जान्छ। किनभने अब उहाँले केही गर्नुभएको छ अथवा उहाँका चाहिँ कोही आसेपासे मान्छेहरूले कसैले केही गरेका छन् भने चाहिँ अर्को कुरा हो। अब मैले चिनेको शेरबहादुर देउवाले चाहिँ नि त्यस्तो नेपालका विरुद्ध, देशका विरुद्ध पनि जघन्य अपराध गर्ने मान्छे उहाँ होइन।
उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गर्ने, अनुसन्धान हुने,
त्यो त अब भोलि म त तपाईँकै सम्पत्ति पनि शुद्धिकरण गर्नु पऱ्यो भनेर मुद्दा हालिदिउँ होला, के भयो त भोलि, ल हालिदिए भइहाल्छ। त्यो त मुद्दा त हालिहाल्छ नि, सरकारले नै हाल्छ, अरूले पनि हाल्न पाउँछ। निर्णय त फेरि भोलि गरे हुने हो नि, छानबिन भएपछि
सरकारले गरेको एक हिसाबले ठिकै होइन सम्पत्ति शुद्धिकरणको विषय।
एकदम एकदम राम्रो। अब तपाईँको सबैको सम्पत्ति शुद्ध हुन्छ अनि देश राम्रो हुन्छ।
62-63 पछिका सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन हुने।
त्योभन्दा अगाडिका पनि होइन। म त के भन्छु भने 62-63का होइन, तपाईँको 17 साल पुस 1 गते पछिका सबैको सम्पत्ति एकपल्ट जाँच गर्नुपर्छ। त्यति बेला पञ्चायतको पनि इतिहासमा त लेखाएको छैन, गोर्खापत्र त्यति बेला अरू अखबार थिएन, टेलिभिजन थिएन, गोर्खापत्रमा पनि छापिएको हुन्छ रेकर्डहरू।
त्यसबाट चाहिँ तपाईँको मान्छेहरूको नाम बटुलेर सबैको सम्पत्ति शुद्धिकरण गरेको।
अनि भ्रष्टाचारका फाइलहरू पल्टाउने भन्नु भएको छ उहाँले।
पल्टाउनुपर्छ एकदम, नपल्टाइ हुँदैन।
व्यापक राजनीतिक शुद्धिकरण जरुरी छ।
एकदम एकदमै शुद्धिकरण जरुरी छ।
धेरै पत्रकारहरू चाहिँ नेता बन्न खोजे नि यो बिचमा। तपाईँलाई पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ नेता बनौँ, राजनीति गरौँ जस्तो लागेन?
लागेन। म त एकपल्ट पत्रकारकै नेता भएँ, महासङ्घको संस्थापक अध्यक्ष हो म, सभापति। त्यसरी मलाई के छ, मेरो आफ्नो पेसामा म भएँ सिधै।
पत्रकारिताबाट राजनीतिमा उदाएका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रो राम्रो गर्दै जानुहोस्। पत्रकारिता राम्रो गर्न सक्नु भएन, त्यस हुनाले राजनीतिमा लाग्नुभयो, राजनीति राम्रोसित चलाउनुहोस् भन्छु, के भन्छु।
पत्रकारिता राम्रो गर्न नसक्ने व्यक्तिहरू चाहिँ राजनीतिमा लागेका छन् होइन?
नत्र भनेदेखि तपाईँको पत्रकारिता जस्तो पेसा छोडेर राजनीतिमा लाग्नुको के औचित्य हुन्छ?
तपाईँलाई चाहिँ लाग्दै लागेन यो 7 दशकको जीवनयात्राको क्रममा राजनीति गरौँ, कतै नियुक्ति खाउँ, देशको सेवा गरौँ, अझै पनि जिम्मेवारी लियौँ।
कहिल्यै पनि लागेन, मैले नियुक्ति मैले नियुक्ति खाएको छु। किशुनजी प्रधानमन्त्री हुनुहुँदाखेरि म उहाँको प्रेस सल्लाहकार थिएँ। त्यही हो।
नेपालको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
एकदमै सुन्दर भविष्य छ, एकदमै सुन्दर भविष्य।
त्यो भनेको कसरी सुन्दर बनाउन सकिन्छ त?
अब हेर्नुहोस्, तपाईँ धादिङको मान्छे होइन, डेमोक्रेसी नआएको भए धादिङबाट यहाँ आएर यो पोजिसन गर्छु भन्ने तपाईँलाई आउँथ्यो?
त्यसलाई कसरी युटिलाइज गर्ने टिप्स दिनुहोस् न
थिएन नि। तपाईँको धादिङ जाने बाटो मैले सुरुङ मार्ग बनिसकेको छ, खुल्या छैन के अरे, त्यसो हुन्छ भन्ने थाहा थियो। हामी तपाईँको चाहिँ नि भएका कुराहरूमा रमाउन सक्दैनौँ, हामीलाई नभएको कुरा चाहिन्छ। सुन्नु, तपाईँ मेरो खल्तीमा चाहिँ तपाईँको 20 रुपियाँ पनि छैन अहिले, तर म चाहिँ मेरो खल्तीमा कसैले 200 रुपियाँ हालिदियो भने म त्यसलाई 2000 रुपियाँ हुन्छ। यो मानसिकताले देश बन्दैन। हाम्रो चाहिँ तपाईँको उसतिर पनि भन्छ, पहाडतिर पहिले पहिले भन्थे, मधेसतिर पनि भन्थे, महकालीले हात चाट्छ भनेर भन्थे, अलिअलि चाट्यो होला नि। तर सबै कर्मचारी भ्रष्ट छैनन्, सबै कर्मचारी चाहिँ तपाईँको लखपति पनि छैनन्। काठमाडौँमा जति घर बनाए देख्नुहुन्छ ती घरहरू धेरै जसो चाहिँ तपाईँको आधुनिक घरहरू ब्याङ्कको लोनमा बनेका छन्।
अब त कर्मचारी सङ्गठनहरू खारेज गर्ने, विद्यार्थी राजनीति बन्द गराउने,
त्यो चाहिँ त्यो सबै कुरा हुँदैन क्या। बालेनजीले चाहेर पनि हुँदैन, कसैले चाहेर पनि हुँदैन।
ट्रेड युनियनहरू खारेज
कुनै पनि केही पनि गर्न सक्नुहुन्न उहाँहरूले। ट्रेड युनियनहरू बालेन शाहको सरकारभन्दा भोलिएको छन्। विद्यार्थी सङ्गठनहरू भोलि उठ्यो भने के गर्नुहुन्छ तपाईँले? अरब स्प्रिङ त थाहा होला नि तपाईँलाई, के भयो?
धेरै दबाउन खोजियो भने विस्फोट हुन सक्छ, थप ठुलो आन्दोलन हुन सक्छ।
अब त दबाउनै पर्दैन, अलिकति थिच्यो, अलिकति थिच्यो, धक्का लगायो भने पनि मान्छे प्रतिक्रिया दिन्छ। दबाउने कुरा त गइसक्यो तपाईँको उही बेलामा,
त्यसले विस्फोटकै रूप लिन सक्छ। तपाईँले धेरै लामो समयसम्म पत्रकारिता गर्दै गर्दाखेरि नेताहरूको पनि सङ्गत गर्नुभयो, राजनीतिक कर्मीहरूसँग पनि घुलमिल हुनुभयो। आजसम्म देशको लागि सोच्ने होइन, त्यसपछि मनपर्ने नेता चाहिँ को हो त तपाईँलाई?
सम्झिनै पर्ने नेताहरूमा म एउटा कृष्णप्रसाद भट्टराईलाई सम्झिन्छु, बीपी कोइरालालाई सम्झिन्छु, गणेश मान्जीलाई सम्झिन्छु, अर्थशास्त्रीहरूमा म देवेन्द्रराज पाण्डेलाई सम्झिन्छु, होइन? यिनै हुन्, त्यस्तो धेरै छैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।